यदि तपाईले आफ्नो जिन्दगी आफ्नो हातमा राख्नुहुन्छ भने तपाई कहिले पनि अरूको पाउ पर्नु पर्दैन। कहिलेकाहीँ तपाईले आफ्नो सोचेको मान्छेले पनि पछाडिबाट घात गर्न सक्छन्। यो संसार नै अचम्मको छ। कति बेला कसको मन परिवर्तन हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। तपाईले आज आफ्नो सोचेको मानिसले भोलि तपाईको विरुद्ध नै कुराहरू गर्न थाल्छन्। मानिसहरूले तपाईको हरेक कुराको कमजोरी खोजिरहेका हुन्छन्। उनीहरू तपाईको सामु आउँदा तपाईको आफ्नो मान्छे भएर आउँछन्। जब उनीहरूले तपाईको कमजोरी पत्ता लगाउँछन् त्यति बेला उनीहरूले नै तपाईलाई दुःख दिन थाल्छन्। त्यसकारण तपाईले हरेक व्यक्तिलाई आफ्नो नसोच्नुहोस्। हरेक व्यक्ति तपाई जस्तो इमान्दार हुँदैन। अहिलेको आधुनिक समयमा मानिसले आफ्नो इमान्दारितालाई बिकाउने गर्छन्। तपाईलाई आफ्नो इमान्दारिताले धेरै दुःख दिन सक्छ। त्यसैले तपाईले आफ्नो इमान्दारिता कायम गर्दै आफूमा गोप्यता कायम राख्नुपर्छ। तपाईको हरेक कुरा अरूलाई भन्नुपर्ने आवश्यकता छैन। कतिपय यस्ता कुरा हुन्छन् जसलाई हामीले आफूमा नै सीमित गर्नुपर्छ। आज हामीले तपाईको लागि अरूलाई भन्दा आफैलाई अप्ठ्यारो पर्न सक्ने 6वटा गोप्य कुराहरू लिएर आएका छौँ जसले तपाईको जीवन परिवर्तन गर्न सक्छन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आफ्नो योजनाहरू कसैलाई पनि नभन्नुहोस्। यदि तपाईले आफूलाई लामो यात्रासम्म अगाडि बढाउन चाहनुहुन्छ भने तपाईले आफ्नो योजनाहरूलाई गोप्य राख्नुपर्छ। अहिले तपाईको नजिकमा रहेका मानिसहरू भोलि कोसँग नजिक रहन्छन् त्यो तपाईलाई पनि थाहा हुँदैन। जब तपाईले आफ्नो गोप्य योजना कोही दोस्रो व्यक्तिलाई भन्नुहुन्छ, तपाईले आफ्नो सफल हुने आशालाई पनि त्यहीँ रोक्नुपर्छ। सबै मानिसहरू खराब छन् भन्ने छैन, तर धेरै मानिसहरू तपाईको लागि खराब बन्न सक्छन्। योजना भनेको तपाईको सफलताको सबैभन्दा बलियो खम्बा हो। जीवनमा तपाईले योजना बनाएर काम गर्नुपर्ने हुन्छ। तपाईका साथीहरूले कहिलेकाहीँ तपाईको अगाडि सहयोग गरेको जस्तो गर्छन् र तपाईको पछाडि तपाईको कुरा काट्ने गर्छन्। त्यसकारण तपाईले उनीहरूको अगाडि आफ्नो योजना नबताउनुस्। यदि तपाईले उनीहरूको अगाडि आफ्नो योजनाहरू, आफ्नो लक्ष्य बताउनु भयो भने तपाईले कहिले पनि आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्न। र अर्को कुरा, तपाईले आफ्नो योजना अर्को व्यक्तिलाई भन्नुभयो भने तपाईले आफ्नो योजना अनुसारको काम गर्न सक्नु भएन भने पनि उनीहरूले तपाईलाई कमजोर सोच्न थाल्छन् र तपाईको विश्वास गर्न छोड्छन्। तपाईप्रति मानिसको विश्वास टुट्न सक्छ। त्यस्तै तपाईको योजना अनुसारको काम उनीहरूले गर्न सक्छन् र तपाईको योजनालाई नै फेल खुवाउन सक्छन्। त्यसैले तपाईले कहिले पनि आफ्नो योजनाहरूलाई अरूको सामु नबताउनुहोस्। योजना गोप्य राख्नुहोस् र आफ्नो लक्ष्य हासिल गरेर देखाउनुहोस्। यसै गरी नम्बर 2 मा छ, आफ्नो कमजोरी कसैलाई पनि नभन्नुहोस्। तपाईको साथीहरूमध्ये 90% साथीहरू यस्ता हुन्छन् जसले तपाईको कमजोरीहरू पर्खिरहेका हुन्छन्। उनीहरूले कति बेला आफ्नो कमजोरी बताउनुहुन्छ भनेर बसिरहेका हुन्छन्। त्यसैले तपाईले साथी बनाउने समयमा यस्ता साथी बनाउनुहोस् जसले तपाईलाई तपाईको अप्ठ्यारो परिस्थितिमा पनि निस्वार्थ भावनाले सहयोग गर्न सकुन्। यो दुनियाँ नै एक स्वार्थले भरिएको छ। कुनै पनि स्वार्थ बिना कोही पनि व्यक्तिले तपाईसँग सम्बन्ध जोड्न चाहँदैन। तपाईको साथी तपाईको नजिक यसकारण पनि आएका हुन सक्छन् जसले तपाईको कमजोरी पत्ता लगाएर आफूले तपाईमाथि फाइदा उठाउन सकौँ। हरेक व्यक्तिको एउटा न एउटा कमजोरी हुन्छ। तपाईमा पनि त्यो कमजोरी हुन सक्छ। जस्तै कि तपाईसँग बोल्न नसक्ने कमजोरी छ होला, आफ्नो कुराहरू अरूको सामु राख्न नसक्ने कमजोरी हुन सक्छ, तपाई भावनात्मक रूपमा आफूलाई बलियो राख्न नसक्ने कमजोरी हुन सक्छ, तपाईलाई स्पष्ट अंग्रेजी बोल्न नजान्ने, पब्लिकलाई फेस गर्न नसक्ने, यस्तै यस्तै धेरै कमजोरी तपाईसँग हुन सक्छन्। तपाईले आफूसँग भएको यस्ता कमजोरीलाई अरूको सामु कहिले पनि नभन्नुहोस्। यदि तपाईले यी कमजोरीहरूलाई अरूको सामु भन्नुभयो भने उनीहरूले तपाईलाई धेरै व्यक्तिको अगाडि बेइज्जत गराउन सक्छन्, तपाईलाई मानिसको अगाडि गिराउन सक्छन्, तपाईलाई हाँसोको पात्र बनाउन सक्छन् र तपाईको त्यही कमजोरीको आधारमा रहेर विभिन्न षड्यन्त्रहरू गर्न सक्छन्, तपाईको जीवनमा नै अप्ठ्यारो परिस्थिति सिर्जना गर्न सक्छन्। त्यसकारण तपाईले आफूमा भएका जुनसुकै कमजोरीलाई पनि अरूको सामु नबताउनुहोस्। आफ्नो कमजोरीलाई गोप्य राख्नुहोस् र खुसीका साथ जीवन जिउनुहोस्। यसैगरी नम्बर 3 मा छ, आफ्ना असफलताहरू कसैलाई पनि नभन्नुहोस्। मानिसको जीवनमा हरेक प्रकारका असफलता हुन्छन्।
असफल नभई कोही पनि व्यक्ति सफल भएको हुँदैन। तपाईको जीवनमा पनि यस्तै धेरै असफलताहरू छन् होला जसलाई तपाईले सफल पार्न सक्नु भएको छैन। तपाईका ती असफलतालाई कहिले पनि अरूको सामु नबताउनुहोस्। हाम्रो जीवनमा कुनै समय यस्तो मोड आउँछ जुन समयमा महत्त्वपूर्ण व्यक्तिहरू हाम्रो विरुद्धमा उभिरहेका हुन्छन्। यदि तपाईको आफ्नो असफलतालाई अरूसँग भन्नुभयो भने तपाईलाई उनीहरूले निकै कमजोर देख्छन्। तपाईलाई उनीहरूले त्यही असफलतालाई लिएर जज गर्न सुरु गर्छन्। तपाईले जोसँग असफलताका कुरा गर्नुभएको छ उसले तपाईको असफलतालाई दुनियाँ सामु पुर्याउँछ र तपाईले पाउने अवसर पनि तपाईले गुमाउन पुग्नुहुन्छ। त्यसकारण तपाईले आफ्नो असफलतालाई आफूभित्र नै राख्नुहोस् र सफलता हासिल गर्नुहोस्। जरुरी छैन तपाईले आफ्नो असफलतालाई अरूको सामु बताउन। तपाईले सुन्नुभएको छ होला, कुनै कुनै समय विफलता पनि सफलताभन्दा राम्रो हुन्छ। यसैगरी नम्बर 4 मा छ, आफ्नो आम्दानी, आम्दानीको स्रोत कसैलाई पनि नभन्नुहोस्। मानिस सम्बन्धको पछि होइन, पैसाको पछि भाग्ने गर्छन्। तपाईले कुनै समय विचार गर्नुहोस्, यदि तपाई धनी हुनुहुन्छ भने तपाईको पछि दुनियाँ भाग्दछ, तर तपाईसँग आर्थिक अवस्था न्यून छ भने तपाईसँग ती व्यक्तिले सङ्गत पनि गर्न चाहँदैनन्। त्यसैले तपाईले आफ्नो आम्दानी र आम्दानीको स्रोत कहिले पनि कसैको सामु नबताउनुहोस्। जे जति छ आफ्नो मनमा राख्नुहोस्। कुनै समय तपाईले आफूले सोचेको मानिसले पनि तपाईलाई धोका दिन सक्छ। यदि तपाईले आफूसँग बढी पैसा छ भन्नुभयो भने तपाईको सामु विभिन्न समस्याहरू आउन सक्छन्। जस्तै तपाईले मसँग धेरै पैसा छ, आफूले चाहे जति पैसा माग्नेलाई पनि दिन सक्छु या खर्च गर्न सक्छु भन्नुभयो भने तपाईको सामु धेरै माग्ने व्यक्तिहरू आउन सक्छन्। तपाईमा चोरीको डर हुन सक्छ। त्यस्तै तपाईले मसँग पैसा कम छ भन्नुभयो भने तपाईको मानिसहरूले खिल्ली उडाउन सक्छन्, तपाईलाई मजाक बनाउन सक्छन्, तपाईलाई समस्यामा पार्न सक्छन्। त्यसकारण तपाईले आफ्नो आम्दानी र आम्दानीको स्रोत कसैलाई पनि भन्नु हुँदैन। यदि तपाईले आफ्नो आम्दानीको स्रोत कसैलाई बताउनु भयो भने तपाईको आम्दानीको स्रोत अरू मानिसले प्रयोग गर्न सक्छन् र त्यसले तपाईलाई ठूलो नोक्सान पुर्याउन सक्छ र ती व्यक्ति नै तपाईको विरुद्धमा उभिन सक्छन्। त्यसकारण तपाईले कहिले पनि आफ्नो आम्दानीको स्रोत र आम्दानीलाई अरूसँग नभन्नुहोस्। यसैगरी नम्बर 5 मा छ, आफ्नो पारिवारिक कलह कसैलाई पनि नभन्नुहोस्। तपाईको पारिवारिक कुरा तपाईको घरभित्रको कुरा हो। जब तपाईले आफ्ना साना साना कुरालाई पनि बाहिर निकाल्नुहुन्छ, सोच्नुहोस् तपाईका आजसम्मका राम्रा काम पनि गुमाउनुभयो। एउटा उखान छ, भाइ फुटे गुहार लुटे। यदि तपाईले आफ्नो पारिवारिक कुरा बाहिर निकाल्नुभयो भने त्यसको असर तपाईलाई नै पर्छ। त्यसले तपाईको भविष्यमा पनि असर पुर्याउँछ। मानिसहरूमा तपाईको परिवारप्रति नकारात्मक छाप पर्न सक्छ। तपाईको परिवारमा तपाई मात्र हुनुहुन्न, ठूला ठूला सपनालाई कुरेर बसेका धेरै व्यक्ति हुनुहुन्छ। तपाईको एक गल्तीले तपाईको परिवारलाई ठूलो असर पर्न सक्छ। त्यसैले तपाईले आफ्नो पारिवारिक कलह कसैलाई पनि नभन्नुहोस्। त्यस्तै तपाईको जीवनमा यस्ता व्यक्तिगत घटना धेरै हुन सक्छन्। तपाईले आफ्नो व्यक्तिगत घटना कसैलाई पनि नभन्नुहोस्। यदि तपाईले आफ्नो पारिवारिक कुराहरू बाहिर ल्याउनु भयो भने त्यसको फाइदा अर्को व्यक्तिले उठाउँछ र उसले तपाईको परिवारमा झगडाको अझै ठूलो बिउ रोपिदिन्छ। सबै मान्छेहरू तपाईले सोचेको जस्तो इमान्दार र असल त हुँदै हुँदैनन्। तपाईका व्यक्तिगत कुराहरू लुकाउन सक्दैनन्। उनीहरूले तपाईको व्यक्तिगत कुरालाई एक कान मैदान गर्दै पुरै संसारमा फैलाइदिन्छन् र त्यो कुराले तपाईको चरित्रमा पनि असर पुर्याउन सक्छ। त्यसैले तपाईले कहिले पनि आफ्नो पारिवारिक कुराहरू अरूको सामुन्ने नभन्नुहोस्। तपाईले आफ्नो कुराहरू बाहिर ल्याउनु भयो भने दोस्रो व्यक्तिले तपाईको निकै ठूलो फाइदा उठाउन सक्छ। यसैगरी नम्बर 6 मा छ, आफ्नो सफलताको रहस्य अरूलाई नभन्नुहोस्। तपाईले आफूले हासिल गर्ने रहस्य कहिले पनि अरूलाई नभन्नुहोस्। यदि तपाईले आफूले सफलता हासिल गर्ने रहस्य अरू सामु भन्नुभयो भने तपाईले आफूले सफलता हासिल गर्ने कुरा कहिले पनि नदेख्नुहोस्। सबै मानिसहरू तपाई जस्तो असल हुँदैनन्। त्यसैले तपाईलाई जरुरत छैन हरेक कुराहरूमा इमान्दार बन्नुहोस्। आफूले इमान्दारी कायम राख्नु राम्रो हो, तर कतिपय कुराहरू यस्तो हुन्छन् हामीलाई आफ्नो इमान्दारिताले पीडा दिन सक्छ। त्यसकारण तपाईले आफ्नो इमान्दारितालाई कुनै समय लुकाउनु पनि पर्छ। हरेक मानिसहरू तपाईले सोचेको जस्तो हुँदैन। जुन सफलताको रहस्य तपाईले अरूलाई भन्नुहुन्छ ती व्यक्तिले त्यसैलाई अपनाएर आफू सफल बन्छन् र तपाईलाई असफल बनाउने बाटोतिर लैजान्छन्। तपाईलाई अरूको सामु मजाकको पात्र बनाउँछन्। तपाईलाई सफल हुने बाटो उनीहरूबाट सिकेको भनेर आरोप पनि लगाउँछन्। दुनियाँको नजरमा उनीहरू सफल बन्छन्, तपाईलाई असफल पार्छन् र तपाईको सफल हुने सपना टुटाउन बाध्य गराउँछन्। यो एउटा कूटनीति पनि हुन सक्छ जुन तपाईप्रति उनीहरूले खेल्दछन्। त्यसैले तपाईले आफ्नो सफलताको रहस्य कसैलाई पनि नभन्नुहोस्। आफूभित्रको रहस्य आफूमा नै कायम गर्नुहोस् र मेहनत गर्नुहोस् अनि जीवनमा सफलता हासिल गर्नुहोस्। यदि तपाईले आफ्नो चित्र र चरित्रमा कुनै पनि दाग नलागोस् भन्ने चाहनुहुन्छ भने तपाई गोप्य हुनुपर्छ। तपाईले सोच्नुहुन्छ होला आफ्नो पीडा अरूलाई सुनाएर पीडा कम हुन्छ, वा म ठूलो मान्छे बन्छु, वा मेरो समाजमा मान सम्मान र इज्जत बढ्छ। हरेक मानिस इमान्दार हुँदैनन् र तपाईको कुरालाई सकारात्मक लिन्छन् भन्ने हुँदैन। प्राय मानिसहरू यस्ता हुन्छन् जसले हरेक कुरालाई नकारात्मक सोच्ने गर्दछन्। त्यसैले तपाईले आफ्नो कुराहरू अरूलाई नभन्नुहोस्। यदि तपाई भित्री रूपमा बलियो हुनुहुन्छ भने तपाईलाई दुनियाँको शक्तिले पनि हराउन सक्दैन। तर यदि कमजोर हुनुभयो भने तपाईले हरेक ठाउँमा हार स्वीकार्नुपर्ने हुन्छ। आफूलाई बलियो बनाउनुहोस् र सकारात्मक सोचको निर्माण गर्नुहोस् र सफलता सधैँ आफ्नो हातमा पार्नुहोस्। हुन्छ त, तपाईलाई सफलताको बाटोमा धेरै शुभकामना सहित तपाईहरूबाट बिदा हुन्छु। नमस्ते।